खानापछिको फेरि
भन्ने हिसाबले हजुर, पैदल मार्गको लागि र भयो भने टेम्पो पनि चल्दा त अझै राम्रो हुन्छ भन्ने हेतुले चाहिँ यहाँ।
पैदल मार्गको रूपमा प्रयोग गर्न सकिनेछ। हजुर, यो सेउती खोलामा छौँ। सेउती खोलामा आज यो तटबन्ध बनाउने काम भइरहेको छ।
अब त्यतिखेर 40-45 लाख दिएको भए हामीले।
भने श्रमदान चाहिँ के अरे यो पार्टीको होइन, यो चाहिँ आम धरानेको, धरानलाई सुन्दर सफा हजुर अभियान हो।
एउटा अभियान हो। अहिले धरान दर्शकवृन्द, यो खानाको समयपछिको अहिले काम भइरहेको छ। आज फेरि यहाँनिर अर्को जग खनेर काम सुरु भइसकेको छ। अहिले हामी यहाँनिर देख्न सक्छौँ, अहिले खानापछिको फेरि दोस्रो चरणको श्रमदान भएको छ, काम सुरु भइसकेको छ। फेरि पनि यहाँनिर यो ठ्याक्कै अर्को एउटा यहाँनिर यो जालीमा फेरि ढुङ्गा भर्ने काम सुरु भइसकेको छ। फेरि यो आधी उधी काम भइसकेको छ भने अझै पनि तल अघिल्लो बिहानदेखि सुरु भइसकेको यो काम फेरि सुरु भइसकेको छ।
यो पर्यटकको पनि धेरै गुनासो उठिसकेको छ। यो पर्यटक मुख्य समस्या भनेको यही हो।
ल, यहाँ श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य अशोक अविरल, यता हाम्रो कुन्दन श्रेष्ठ, ल केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीको। यहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ प्रदेशको श्रम संस्कृति पार्टीको। अहिले यो सेउती खोलामा छौँ। सेउती खोलामा आज यो तटबन्ध बनाउने काम भइरहेको छ, किनकि यहाँनिर हर साल विद्यार्थीहरू यो खोलाले दुःख दिने गरेको छ। त्यस कारणले अहिले यहाँ केन्द्रीय स्तरको नेताहरू यहाँनिर केन्द्रीय सदस्यहरू नै हुनुहुन्छ, प्रदेशको कोषाध्यक्ष सँगसँगै हामी यहाँ देख्न सक्छौँ अन्य। ल खतरा खतरा, ल
दिनु त्यहाँ भयो त ढुङ्गा दिने पनि
ल
उठाउने मान्छे चाहिँ ठुलो चाहियो क्या। हो, उठाउने मान्छे यस्तो हुनु पर्यो। मान्छे तान्दो रहेछ यहाँ।
ल। आज यहाँनिर दुई समूहमा विभाजन भएर काम भइरहेको छ। यो टिममा एक समूह छ, अझै तल्लो समूहको अर्को टिम रहेको छ।
गर्ने हो
ठोकुम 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 बोकुम बोकुम ल।
सानो भयो ढुङ्गा। अलि हो त्यो अगाडिको चाहिँ टिपौँ न। ल सानो भयो त्यो अगाडिको हो त्यो।
यो चाहिँ सके ल हे, अब त्यो चाहिँ खतरा हो क्या।
आम्मा ल,
म त काम गर्न सजिलो रहेछ, घाम लागेको छैन, छाया परेको छ, सजिलो। नत्र त घाममा मजाले पोल्ने, टनटनी टपला पोहोर घाम। अनि आज मौसमले निकै साथ दिएको छ यहाँनिर।
प्रणाम भाइ, आयो है आयो।
यो फेरि अर्को समूह।
सेउती खोलामा छौँ। यहाँ हाम्रो प्रस्तावित मेयर धनबहादुर राई हुनुहुन्छ, पूर्व वडा अध्यक्ष 4।
माथि झर्छ यो किरा हो।
ओके,
ल है, यो त
यो हो नि त सकिन आँट्यो होइन?
सकिन त अब
ल बिहा खाना पछिको है,
काम गर्छ नि त ढुङ्गा पनि होइन। के अरे
खाना पछिको
खाना पछिको ढाड दुखेर यो भित्र पनि डाइजेस्ट हुने र बाहिर काम गर्ने चाहिँ डबल डोज हुँदो रहेछ कि मेसिनलाई साह्रो पर्ने रहेछ हौ।
मेसिनलाई। ल यो अब यो अन्तिम होला सायद।
अन्तिम खै के गर्छ हाम्रो डाइरेक्टरहरू छ यहाँ।
ए
3 बजीसम्म होला सायद।
यो होइन, यो चाहिँ काम त निरन्तर, काम निरन्तर।
ए यो छ निरन्तर काम हामी गर्दैनौँ नि।
यो चाहिँ सकिन आँट्यो। आज चाहिँ के छ, कसरी व्यवस्थापन गर्नु भएको छ आजको यो श्रमदान?
आज यहाँ हाम्रो लोकल 14को निर्वाचक राई र हाम्रो 4को अबिर सिंह राई दुईजनाले चाहिँ ह्यान्डल गर्नुभएको छ।
हजुर हजुर
अनि हाम्रो सचिव युबिन राई उहाँले पनि यहाँ यसो व्यवस्थापन गरेको छ।
हजुर,
म चाहिँ अब एकदमै अगुवा श्रमदाता मात्रै, एकदमै सबै गर्नुभएको छ।
सबै व्यवस्थापन चाहिँ उहाँहरूले गर्नुभएको छ आज।
म चाहिँ श्रमदाता, ढुङ्गा चाहिँ म नबिर्साइ लगिरहेको छु कलेजोसम्म चाहिँ।
आज ढुङ्गा बोक्न मात्र सिर्फ आइयो। खाना खाएर कन्टिन्यू होइन त?
कन्टिन्यू गरिराख्नु भएको छ आउनु बित्तिकैदेखि।
होइन, अलिकति यो स्टामिना बढाउनु पऱ्यो क्या अब यहाँ। मेसिन होइन, इन्जिन।
हाम्रो माननीय उहाँ हुनुहुन्छ,
प्रस्तावित हाम्रो मेयर साहब। ल
मेसिन होइन, इन्जिन।
इन्जिन अब यो
पानीले कहाँ छेक्छ हौ, मान्छेले त छेक्न सकेन यहाँ।
ल है ल है ल है, बिस्तारै बिस्तारै। आमामामामामा कत्रो कत्रो ढुङ्गा।
बल र तागतको भरमा गर्नुपर्ने फेरि।
अनि श्रमदान। ल अहिले
उहाँ पनि सेकेन्ड हर्का साम्पाङ अहिले बस्ने कुरा छैन होइन, यस्तो छ लगेर अमूल्य भाइ भनेर।
सेकेन्ड इयरका सामने अहिले। अनि अब यो ट्रिप सकेपछि फेरि अर्को कहाँ?
उता तल्लोपट्टि रेडी भइसक्यो।
ए तल्लोपट्टि रेडी हुँदैछ है, यसकै उतापट्टि।
यही नै यही घाँस ठुलो ड्याम बनाउने अरे
ल सक्ने बित्तिकै त्यहाँनिर।
भन।
अब यो चाहिँ सकिँदैछ, यसको पछाडि तल्लोपट्टि अझै।
तल्लोपट्टि अझै एक्लो चल्छ होला त्यहाँ।
अझ पानी पनि अलिअलि पर्ने जस्तो भएको थियो, तर
पानी पनि हामीले काम गरेपछि रोकिन्छ नि।
रोकिगएछ।
यो श्रमदाता नडराउने रहेछ भनिकन
हार मानेर त्यो आफै रोकियो, नहुने रहेछ भनेर है।
हार मानिसक्यो। मौसम पनि पछाडि सरिसक्यो।
यो सर अहिले जुन यो कामहरू भइरहेको छ श्रमदान, योभन्दा अगाडि यहाँ 4 नम्बर वडाको एउटा वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष पनि भएको हिसाबले यो ठाउँमा अन्य यो सरकारी बजेटहरूको योजना पनि आएको थियो भन्ने सुन्नमा आएको थियो, यो सत्य हो?
त्यो पुलको लागि 15 लाख आएको थियो, हामीले त्यतिखेर 40 लाख रुपियाँ दिनु, पुललाई चाहिँ हामी क्लियर गर्छौँ भनेर राखेको थियौँ। प्रदेशबाट 15 लाख आएको थियो। अब त्यो 15 लाखले जाली किनेर राख्न पनि नहुने, अब त्यो खर्च गर्नै पर्ने भएकोले गर्दा त्यो बजेट फ्रिज भएर गयो। अनि त्यस पछाडि चाहिँ त्यत्तिकै पेन्डिङ थियो। अनि अब यसपालि चाहिँ अब यसो सबैको हाइवार गरेर गऱ्यौँ। अब त्यतिखेर 40-45 लाख दिएको भए हामीले त्यो पुल सञ्चालन गर्थ्यौँ र गर्न खोजेको नि हो। तर उहाँले 15 लाख मात्रै हालिदिनु भयो। अनि त्यसलाई अब त्यो न जाली किनेर राख्नु पनि नपाइने, नभए त्यो जाली किनेर राख्दाखेरि अहिले त्यति ह्याम्पर हुँदैन थियो।
ए
त्यो भइसकेपछि पेन्डिङ थियो। अनि अब श्रमबाटै गरौँ भन्ने भएर गरे।
ए भनेपछि त्यो अलिक बजेट अपुग भएको कारणले।
बजेट पुग्दै 15 लाख त कति पनि पुग्दैन थियो नि त। तपाईँको
अनि यो तटबन्ध, हजुर,
जाली मात्रै हामीलाई 25 लाखभन्दा माथिको खरिद गरियो।
त्यो तटबन्ध बनाउनको लागि पनि त्यसो योजनाहरू भन्ने सुनेको थियो, त्यो हो कि होइन हो?
तटबन्धहरू भन्नाले यो होइन, यो पनि त्यही आर्थिक सहयोगबाटै हो।
यो यहाँ ए यसको चाहिँ त्यस्तो खालको योजना।
यहाँ होइन, त्यही हामीलाई नगरपालिकाले ठुलो जाली 20 थान र सानो 40 थान जाली दिएको मात्रै बाहेक अरू केही त गरेन सरकारले।
अब यो अहिले तटबन्ध बन्दैछ, यो चाहिँ खास के यो पैदल,
यो चाहिँ यसो, यो चाहिँ यसो यो पुल तरेपछि खोलाले डिस्टर्ब नगरोस् हिँड्नलाई भन्ने हिसाबले हजुर पैदल मार्गको लागि र भयो भने टेम्पो पनि चल्दा त अझै राम्रो हुन्छ भन्ने हेतुले चाहिँ यहाँ हजुर त्यो
हजुर, पैदल मार्गको रूपमा प्रयोग गर्न सकिने हिसाबले हजुर राम्रो योजना चाहिँ त्यो छ। अब यो खोला त ठ्याक्कै यहाँ दोभानमा पर्ने रहेछ, खोलाले पटक पटक दुःख दिएला जस्तो पो अवस्था छ त, के के छ हौ?
खोलाले त निकै यहाँ त कसरी खाँदो छ। हजुर,
भनेपछि अब यो चाहिँ कतिवटा बनाउने हो खास?
यसको अब दुईवटा माथि लाग्छ नि, तिनवटा, अझै दुईवटा यहाँ लाग्छ होला, पाँचवटा जति लाग्छ होला।
दुईवटा अझै लाग्छ है,
पाँचवटा होइन, 100 थानको, 100 थानको जम्मा।
100 थानको। आज जाली चाहिँ कतिवटा लाउने हो कि यो?
खै अब यहाँ 50 48 थान कति लागेको छ अरे, 50-52 थान होला, तर त्यत्रो सक्दैन होला आज।
सक्दैन होला है।
यो टाइम पनि आज ढिलो भयो।
ए
म्यानेजमेन्ट बिहान यस्तो भयो, बेलुका जेसिबी ल्याएर खनिराखौँ, पानी परेर पुर्छ, ढुङ्गा ओसार्न मिलेन।
पोर्छ,
अनि अहिले बिहान गर्दाखेरि जेसिबी ढिलो आइदियो, अनि अब मान्छे त अगाडि नै आएको थियो, त्यसले गर्दाखेरि ढिलो भयो क्या काम।
ढिलो आइदियो। ए
अनि पानी पनि परे परे गर्दाखेरि त्यस्तो छ हजुर, त्यो हिसाबले चाहिँ भइरहेको छ हजुर।
ए पानी पनि धेर पर्यो। ए ल ल हस्, धन्यवाद। ल ल ल दर्शक हुनुहुन्थ्यो हाम्रो संसदीय पार्टीबाट धरान उपमहानगरको प्रस्तावित मेयर पूर्व वार्ड अध्यक्ष धनबहादुर राई।
हस्, धन्यवाद, thank you very much.
यसरी उहाँ दैनिक जसो उहाँ जनतासँगै श्रमदान अभियान र त्यस्तै गरी काममा, जनताकै काममा निरन्तर लागि परिरहनुभएका अगुवा हुनुहुन्थ्यो, श्रमदाता अगुवा, पूर्व वार्ड अध्यक्ष हुनुहुन्थ्यो। अहिले काम निरन्तर भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। खाना पछाडिको योभन्दा अलिकति अगाडि केही पानी पनि परेको थियो, तर यो काम गर्दा गर्दै पानी पनि रोकिएको अवस्था छ र अहिले काम निरन्तर अगाडि फेरि बढिरहेको छ। र आज काम विशेष गरी यो ढुङ्गालाई टिपेर यहाँसम्म ल्याइदिनका लागि दुईवटा ट्र्याक्टरहरू चाहिँ प्रयोग गरिएको छ। त्यस्तै गरी एउटा जेसिबी प्रयोग भइरहेको छ यो खोलामा। र यो खोला आज तटबन्धन बनाउने किन जरुरी छ भने यहाँ माथि अहिले जुन हालसालै निर्माण सम्पन्न भइसकेको तर उद्घाटन हुन बाँकी रहेको फलामे पुल तरिसकेपछि सबैभन्दा नजिकको रुट भनेको कि पैदल मार्गको रुट अथवा कि त तपाईँको यो सवारी साधनको रुटलाई पनि सहज हुने हिसाबले अहिले यो तटबन्धन बनाइँदैछ भन्ने जानकारी हामीले गराउनु भएको छ। र यो तटबन्धनले पक्कै पनि यहाँको स्थानीय वासीहरू र स्थानीय यो धरान 4को जुवानेटार लगायतका आसपासका स्थानीयवासीहरूले सहर धरानको यो सहरसँग जोड्नका लागि एउटा वैकल्पिक मार्गको रूपमा प्रयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसरी नै अहिले निरन्तर काम भइरहेको छ। म यहाँ त्यसै गरी आज संसदीय पार्टीका धरान नगर अध्यक्ष हामी यहाँ देख्न सक्छौँ। उहाँसँग पनि म छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। नमस्कार।
नमस्कार।
अहिले धरान संसदीय पार्टीका धरान नगरका अध्यक्ष दिनेश राई हुनुहुन्छ। अहिले श्रमदान भइरहेको छ। आज पार्टीको तर्फबाट के के कुराहरू चाहिँ समायोजन गर्नुभएको छ?
हजुर, अब पार्टीको तर्फबाट हामी श्रमदानहरूका कुराहरू सबैले अब गरिरहेका छौँ। अब चाहिँ बसको कुराहरू र श्रमदातालाई ल्याउने कुराहरू यो हामीले चाहिँ पार्टी त नभनौँ, हामी धरानको लागि हामीले धराने आम धरानेले सहयोग गर्नुभएको छ। हामी पार्टीलाई यसमा कुरा जोड्दैनौँ। श्रमदान भनेको कुरो तपाईँ हामी सबैको लागि हो, आम धरानेको लागि। यहाँ हामी पार्टीमा गयौँ, हामी जातिमा गयौँ, धर्ममा गयौँ भने यो कुराहरू राम्रो हुँदैन। त्यस कारणले हामीले यो पार्टी धर्म र जाति हामीले कुरा गरेनौँ, यो समग्र धरानको लागि हो। त्यस कारणले गर्दा धरानको हितको लागि आफ्नो आफ्नो तर्फबाट को कोले के के गर्नुपर्ने सहयोग भन्ने कुरो भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
अब श्रमदान भन्ने बित्तिकै तपाईँको सुरुमा स्वतन्त्र रूपले अभियान चल्यो, अब पछि यो पार्टीसँग जोडियो। यस कारणले यो विशेष गरी सबैको एउटा बुझाइ के रहेको छ भने यो श्रमदान चाहिँ संसदीय पार्टीको हो, अरू पार्टीको मान्छेहरू जानु हुँदैन भन्ने धेरैको बुझाइ पनि रहेको छ।
हजुर, यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने श्रमदान चाहिँ के अरे यो पार्टीको होइन, यो चाहिँ आम धरानेको, धरानलाई सुन्दर सफा हजुर अभियान हो।
के भन्न चाहनुहुन्छ? एउटा अभियान हो,
यो अभियानमा सबै जोडिनुपर्छ। यहाँ जात र धर्म र पार्टी हेर्न हुँदैन भन्ने मलाई लाग्छ। र हामीले यहाँ आउने श्रमदाताहरू सबै श्रम संस्कृतिको मात्रै म भन्न सक्दिनँ। यहाँ विभिन्न दलका साथीहरू आउनुभएको, श्रमदाताहरू आउनुभएको छ र यो श्रमलाई पार्टीगत रूपमा हामीले हेर्नु हुँदैन। हामी सबैको लागि यो धरानमा भइरहेको श्रमदान हामी सबैको लागि हो, यो अभियानको रूपमा हेर्नुपर्छ।
अभियानको रूपमा हेर्नु पर्यो।
र यसमा भ्याएको समय तपाईँसँग कति समय छ त्यो समय दिनुपर्छ आफ्नो धरानको लागि। कसैले चाहिँ कन्टिन्यू गरेका होलान्, कसैले धेरै दिन दिएका होलान्। त्यस कारणले गर्दाखेरि हामीले जति भ्याउँछौँ त्यति श्रमदान सहयोग गर्नुपर्छ। त्यो आम धरानको लागि हो, आम धरानेको लागि हो भन्न म चाहन्छु। र दलका साथीहरू नै आउनुपर्छ यसमा। श्रमदानले मात्र एउटा विकासको मूलधारमा हामी पुग्छौँ भन्ने हाम्रो ठम्माइ छ। त्यस कारणले गर्दाखेरि आम धरानी नगरवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि श्रममा जोड्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। यो हामीले कसै पार्टी जाति धर्ममा यसलाई मुछ्नु हुँदैन।
आज श्रमदाताहरू चाहिँ कतिजना जति आयो होला?
यी कुराहरू माथि उठ्नुपर्छ। आज श्रमदाताहरू थुप्रै थिए, तपाईँको क्यामेराले चाहिँ कैद गरिसकेको छ। तर केही मौसम योभन्दा अगाडि खाना करिब 1 बजीको टाइममा पानी परेको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरू, केही श्रमदाताहरू चाहिँ गएको हामीमा जानकारी आएको छ। यसमा पनि ठिकै छ, हामीले त्यस्तो अनार्थ लिँदैनौँ, किनकि आफ्नो मान्छे कोही 7 बजीबाट आएर गरिरहेको छन्, आफ्नो एउटा इमर्जेन्सी कामहरू पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू आफ्नो काम विशेषले पनि जान सक्नुहुन्छ। त्यस्तो हाम्रो ठुलो कुरो रहेन। तर
श्रमदाताहरूको लागि आज कतिवटा बस व्यवस्थापन गर्नुभएको छ?
हामीले एउटा बस लगाएको थियौँ, आज एउटा बस लगाएको थियौँ र हामीसँग जति समय छ त्यति समय चाहिँ श्रममा दिनुपर्छ।
एउटा बस।
श्रमले मात्रै देशको निकास र यो देशमा रहने जनताको विकासका कुराहरू श्रमले मात्रै अघि बढाउँछ भन्ने हाम्रो भनाइ छ।
हस्, धन्यवाद। दर्शक पनि हुनुहुन्थ्यो दिनेश बान्तावा, जो श्रम शक्ति पार्टीका नगर अध्यक्ष हुनुहुन्थ्यो।
रोक भन्छ त नि। ए हो र? ए ल, हाम्रो चाहिँ आउनु आउनु आउनु।
यसरी निरन्तर श्रम अभियान चलिरहेको छ। अहिले धरान 4, 13, 14 जोड्ने यो फलामे पुलदेखि नजिकै रहेको यो बगरमा आज श्रमदान भइरहेको छ। आज विशेष गरी यो तटबन्ध बनाउने काम चाहिँ भइरहेको छ। यो सेउती खोलामा छ र सेउती खोलामा हर साल यहाँका स्थानीयवासीहरूले धेरै धरानसँग जोड्नका लागि एकमात्र वैकल्पिक एउटा मार्ग रहेको छ। त्यस कारणले पनि यो अत्यन्तै महत्त्वपूर्णका साथ यो हेरिने गरिन्छ।
एकैछिन बस्छौँ तपाईँ हामी सबैजनाले पानी
उहाँको समर्पण गरिएर लेखिएको रहेछ। हामी ब्याकग्राउन्डमा श्रमदाताहरू राखेर उहाँको कविता सुन्छौँ। ल भन्नुहोस् तपाईँको कविता।
कविता, मेरो कविताको शीर्षक छ दुम्लिङवासी आमा बुवा। मेरो कविताको शीर्षक छ दुम्लिङवासी आमा बुवा। महाकालीलाई दुख्दाखेरि मेची रुनुपर्छ, महाकालीलाई दुख्दाखेरि मेची रुनुपर्छ, मेची काली मिलिकन श्रमको विपुल फुक्नुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, सबै मिलिकन श्रमको क्रान्ति ल्याउनुपर्छ, श्रमको क्रान्ति ल्याउनुपर्छ। नरुनु है दुम्लिङवासी आमा बुवा, अब रुनु पर्दैन। नरुनु है दुम्लिङवासी आमा बुवा, अब रुनु पर्दैन। अबदेखि उतापट्टि तुइन तर्नु पर्दैन, अबदेखि उतापट्टि तुइन तर्नु पर्दैन। हस् त नमस्ते। मेरो कविताको शीर्षक
वाह, अबदेखि उतापट्टि तुइन तर्नु पर्दैन, अबदेखि उतापट्टि तुइन तर्नु पर्दैन।
पर्दैन, उतापट्टि तुइन तर्नु पर्दैन।
यो अन्तिमको शब्द चाहिँ हरफ चाहिँ एकदम भावुक, राम्रो, एकदम मलाई राम्रो लाग्यो है। तपाईँको कविता एकदम धेरै धेरै राम्रो छ। विशेष गरी दुम्लिङवासीहरूलाई समर्पण गरेर लेखिएको कविता।
हजुर,
पूर्व हामी प्रदेश नम्बर 1बाट गएको टोलीले पश्चिम महाकालीमा झोलिङ्गे पुल सम्पन्न गरिसकेको अवस्था खुसीको कुरो। र पूर्व मेचीदेखि पश्चिम महाकालीसँग ठ्याक्कै जोडिएको छ यति बेला श्रम संस्कृति पार्टी, होइन?
खुसीको हजुर। त्यही भएर चाहिँ मैले एउटा सानो कविता लेखेको होइन। अनि अब जति पनि हाम्रो यहाँ पूर्वदेखि जानुभएका हाम्रा श्रमदाता, महान श्रमदाताज्यूहरूलाई र उहाँको दासुलाका दुमलिङवासी श्रमदाताज्यूहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु भन्दै मेरो एउटा सानो कविता थियो, कविता यहीँ समाप्त हुन के अरे म गर्न चाहन्छु। हस्त।
ल, धेरै धेरै धन्यवाद। ल, हवस्।